नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी बिजुली बजार स्थित काठमाडौँमा छौँ। आज हामी यहाँ बन्दै गरिरहेको नेटवर्क आर्च ब्रिजको भिडियो अपडेट लिएर आएका छौँ। साथीहरू, 4 वर्षपछि धोबीखोलामाथि बिजुली बजारमा दुवै आर्च पुलहरूको काम सम्पन्न भएको छ। यता तिनकुनेमा पप्पु कन्स्ट्रक्सनले कामै नगरेपछि एउटा पनि आर्च पुलहरू नबनेको समयमा यता बिजुली बजारमा भने दुवै आर्च पुलहरू बनेर पनि सुचारू अवस्थामा आइसकेका छन्। पप्पु कन्स्ट्रक्सनलाई काम नगरेको भनी नेपाल सरकारले कालो सूचीमा राखिसकेको छ। हामीलाई आशा छ छिट्टै तिनकुनेमा पनि नयाँ ठेक्का लाग्नेछ र छिट्टै त्यहाँ पनि काम सुरु हुनेछ भनेर। उस्तै पर्यो भने र मान्यो भने त यही बिजुली बजार आर्च पुल बनाउने ठेकदारलाई पनि तिनकुनेको नयाँ ठेक्का दिए हुन्छ। यता बिजुली बजारमा पुलहरू बनेर सुचारू भए पनि रङरोगन र स्ट्रिट बत्तीहरू र सजावटको काम भने भएको छैन। आशा छ हात्ती छिर्यो पुच्छर अड्कियो हुने छैन। यतिका काम गरेपछि त रङरोगन त हुनु नै पर्यो। मेरो आफ्नो सोचमा यी दुवै पुलहरूलाई नेपाली झन्डाको रङ दिई दुवै पुलहरूमाथि विशाल नेपालको झन्डाहरू फहराउनु पर्दछ। पुलका आर्चहरूमा विशेष किसिमका राता र निला बत्तीहरू जडान गरी स्टिल रिइन्फोर्समेन्टमा झल्काउने हिसाबले राख्नुपर्दछ र रातमा र दिनमा दुवै नेपालको गौरवलाई सदैव झल्काउने तरिकाले राख्नुपर्दछ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।